मेरो बिदुर चन्द्र लामिछाने, उपनिर्देशक एफएमसिसिआई। अब रोजगार नभएकाहरूलाई अब भ्याकेन्सीहरू कम्पनीहरूले अफर गरेको भ्याकेन्सीहरूलाई एउटै प्लेटफर्ममा तिनीहरूलाई चाहिँ ग्यादर गरेर एकै ठाउँमा उनीहरूलाई जम्मा गराएर होइन, अनि जब सिकरलाई पनि सजिलो। अब कम्पनी पछि धाउनुपर्ने, के गर्नुपर्ने अनेक झन्झट हुन्छ भने एउटै प्लेटफर्ममा चाहिँ उनीहरूलाई लिएर आएर चाहिँ त्यो एउटा सहज र सजिलो तरिकाले उनीहरूले चाहिँ आफ्नो के भन्ने क्वालिफिकेसन अनुसार चाहिँ नि अप्लाई गर्ने, इन्टरभ्यू डाइरेक्ट इन्टरभ्यूकै पनि उ गर्ने र त्यहीबाट सेलेक्सन हुने पनि सम्भावना हुन्छ। एउटा त छिटो पनि भयो, प्रभावकारी पनि भयो, टाइमका हिसाबले पनि जब सिकरलाई सजिलो पनि भयो। यस हिसाबले धेरै तरिकाले यसलाई चाहिँ फाइदा पुग्छ कि क्वालिफिकेसन जसको पुग्छ, कम्पनीले जसले चाहिँ नि चाहन्छ त्यसले मात्र हो, हामीले त एउटा प्लेटफर्म बनाइदिने मात्रै हो, एउटा चाहिँ नि अवसर सिर्जना गरिदिने होइन। अब तपाईँको म्याचिङ भयो र चाहिँ नि राइट क्यान्डिडेट चाहिँ पायो भने कम्पनीले लिन पनि सक्ने भयो। अनि यसमा चाहिँ तपाईँको 50 प्लस कम्पनीहरू छन्। भोलि बिहान यसको 10 बजे उद्घाटन कार्यक्रम हुन्छ। जब सिकर्सहरूको लागि चाहिँ 11 बजेदेखि उहाँहरूलाई आउन भनेका छौँ हामीले। अब युवाहरूको लागि चाहिँ तपाईँको कम्पनीहरूले भ्याकेन्सी उ गर्छन्, त्यहाँ सो गर्छन्। अनि अब जब सिकर्सहरूले आफ्नो चाहिँ क्वालिफिकेसन अनुसार आफ्नो इन्ट्रेस्ट एरिया अनुसार चाहिँ त्यहाँ उहाँहरूले भिजिट गर्नुहुन्छ, कम्पनीमा आफ्नो सिभी दिनुहुन्छ, उहाँहरूले त्यो सिभी हेर्नुहुन्छ। अनि अब आवश्यकता देख्यो भने भोलि नै उहाँहरूले इन्टरभ्यू लिने कामहरू पनि गर्नुहुन्छ। महासङ्घले अब ठ्याक्कै प्योरली जब फेयरै भनेर चाहिँ यो पहिलोचोटि गर्न लाग्यो, नत्र हामीले यो इन्टरनेसनल ट्रेड फेयरमा पहिला पनि गर्न चाहिँ गरेको थियो, एउटा सेगमेन्ट राखेर। यसमा चाहिँ अब आयोजकहरूको नेपाल उद्योग वाणिज्य महासङ्घ अनि सहयोग चाहिँ नेपाल सरकार, श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय र अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ। अनि त्यसपछि आएर हाम्रो पार्टनर्समा चाहिँ रोजगार सेवा केन्द्र र मेरो जब.कम चाहिँ यति र हाम्रो भक्तपुर उद्योग वाणिज्य सङ्घ, ललितपुर उद्योग वाणिज्य सङ्घहरूको पनि यसमा सहभागिता छ।